Two very small identical circular loops 1 and 2 carrying equal currents I are placed vertically with respect to the plane of the paper with their geometrical axis perpendicular to each other as shown in the figure. Find the magnitude and direction of net magnetic field produced at point O भनेको छ। हामीलाई यो क्वेसन गर्नुभन्दा अगाडि हामीलाई के थाहा हुनुपर्छ भन्दाखेरि ट्रायङ्गल ल थाहा हुनुपर्छ, जुन हामीले ग्रेड 11 मा पढेको थियौँ। ट्रायङ्गल लमा रिजल्टेन्ट भेक्टर भनेको चाहिँ root under A square plus B square plus 2AB cos theta हुन आउँथ्यो रिजल्टेन्ट भेक्टर भनेको चाहिँ। अब यहाँनिर अर्को चिज थाहा हुनुपर्छ, magnetic field at the axis of circular coil भन्ने थाहा हुनुपर्छ। B equals to mu naught I A square divide by 2 x square plus A square whole power 3 by 2 हुन्छ। अब यहाँनिर मैले यतिलाई ए माने र यहाँबाट यसरी यो पोइन्टमा आयो, यो पोइन्टमा आएको म्याग्नेटिक फिल्ड छ र मैले फेरि यसलाई ए माने यसको रेडियस र यसरी आयो भने यहाँनिर आएको नेट म्याग्नेटिक फिल्ड चाहिँ कति हुन्छ भनेर मलाई सोधेको छ क्वेसनले। यहाँनिर यो सर्कलबाट आयो बी, योबाट पनि आयो म्याग्नेटिक फिल्ड बी भने यहाँनिर आउँदाखेरि कति हुन्छ भन्दाखेरि बी नेट भनेको चाहिँ रिजल्टेन्ट लाग्छ B square plus 2B into B cos 90 degree हुने भयो हाम्रो रिजल्टेन्ट भेक्टर अनुसार। र यहाँ कस 90 किन भन्दाखेरि यहाँनिर 90 डिग्री थियो, कस 90 भनेको त जेरो भयो। यसबाट हाम्रो आउनुभयो टु बी स्क्वायर। यहाँबाट नेट म्याग्नेटिक फिल्ड भनेको चाहिँ बी रुट टू हुने भयो र बी भनेको चाहिँ हाम्रो कति हो, mu naught I A square divide by 2 x square plus A square whole power 3 by 2 into root two हुने भयो। तर यो चाहिँ एउटा टर्नको लागि थियो, यदि यानवटा टर्न हुन्थ्यो भने इन्टु यान हुन आउँथ्यो। अब मैले यसलाई फर्दर सल्भ गरेँ भने mu naught I A square N whole divide by यो टू भनेको root two into root two हो, त्यो भएर मैले यहाँनिर रुट टू लेखेर यो एउटा रुट टूले यससँग काटेँ, x square plus A square whole power 3 by 2 चाहिँ हाम्रो एन्सर हुन आयो।